यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको उपचारमा सक्रिय स्वास्थ्यकर्मीको पेशागत सुरक्षा, हित र वृत्ति विकासमा सरकार सचेत र गम्भीर रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले बिरामीको उपचारमा क्रियाशील स्वास्थ्यकर्मीमाथि भइरहेका श्रृंखलाबद्ध आक्रमणलाई आफूले गम्भीर रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन चिकित्सकलाई आह्वान पनि गर्नुभयो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रमा नेपालकै पुरानो र भरपर्दो तथा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन सरकारले थप लगानी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङ जिल्ला र आसपासका क्षेत्र केन्द्रबिन्दु भई गएको भूकम्पबाट पीड़ित र प्रभावित जनतालाई तत्काल राहत, उद्धार र व्यवस्थापनका लागि निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको हिजो बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले मंगलबार गएको भूकम्पबाट बझाङ र आसपासका क्षेत्रमा भएको क्षति र राहत वितरणलाई प्रभावकारी बनाउन पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र व्यवस्थापनमा भएको पहल कदमीका लागि सम्बन्धित सबैलाई धन्यवाद समेत दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले प्राकृतिक विपदले सिर्जना गरेको संकटसँग जुझ्न तीनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वयात्मक पहल कदमी जरूरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारका तर्फबाट राहत, उद्धार, उपचार, पुनस्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्ड आज बझाङ जिल्ला जानुहुने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विद्युत विधेयक 2080 पेश भएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत विधेयक 2080 पेश गर्नुभयो। यसअघि विद्युत विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। सर्वोच्च अदालतले योगराज ढकाल रिगलको कैद मिनाहा गरी आम माफी दिने निर्णयको सक्कल मिसिल यही असोज 24 गतेभित्र झिकाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले रिगलको कैद मिनाहा विरूद्ध दायर रिटमा हिजो प्रारम्भिक सुनवाई गर्दै रिगलको हकमा असोज 3 मा राष्ट्रपतिद्वारा माफी मिनाहा सम्बन्धमा भएको निर्णय सहितको सम्पूर्ण मिसिल महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाउन आदेश दिएको हो। राष्ट्रिय सभाको हिजोको बैठकले विधायन सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले विधायन सम्बन्धी विधेयक 2080 माथि सैद्धान्तिक छलफलका क्रममा विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरूङले कानून निर्माणमा एकरूपता ल्याउन र अपनत्व सहित विधिको शासनलाई सुदृढ़ गर्न विधेयक महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई क्षेत्र सुरक्षित हुँदै गएकाले कालो सूचीबाट हटाउने प्रक्रिया शुरू गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री किराँतीले गत वर्ष कालो सूचीबाट हटाउन लागेका बेला पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएका कारण प्रक्रिया लम्बिएको बताउनुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरी छुट्टै स्वतन्त्र प्रसारण निकाय सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्ने प्रक्रिया शुरू भएको छ। सार्वजनिक प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित भई अहिले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको छ। रेडियो नेपालबाट आजदेखि प्रसारण हुने प्रसारण सरोकार कार्यक्रमका लागि कुराकानी गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई स्वतन्त्र, स्वायत्त, जनपक्षीय र व्यवस्थित बनाई प्रसारणमा ल्याउन विधेयकको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। नेकपा एमाले गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी मायानाथ अधिकारीलाई पराजित गर्दै शर्मा गण्डकी प्रदेशको अध्यक्षमा विजयी हुनुभएको हो। विजयी शर्माले 531 मत प्राप्त गर्नुभयो भने अधिकारीले 365 मत प्राप्त गर्नुभयो। धुलिखेल अस्पतालमा ट्रमा र आकस्मिक केन्द्र विस्तारका लागि जापान सरकारले अनुदान सहयोग उपलब्ध गराउने भएको छ। सरकारले बालबालिकालाई यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइने बताउनुभयो। र सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कार्य प्रारम्भ गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालय रहेको पुरानो भवनमा कार्यालय स्थापना गरी आयोगले आफ्नो काम थालनी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।